मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता।
ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
सम्माननीय सभामुख महोदय, एक, मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला। दुई, भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फन्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने बनाइएको छ। यसलाई चुनावी फन्डा होइन, सुकुम्बासी आयोगले, भूमि आयोगले विशेष गरेर विशेष ध्यान दियोस्, यसलाई खेलाँचीको रूपमा नलियोस्। तीन, भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको छ र भरतपुर 3 को नगर वनको विकल्प यथाशीघ्र खोजियोस्, यो कुरा ध्यान दिन चाहन्छु। र त्यसैगरी चितवनको भोजाड पदमपुर सडक खण्ड लामो समयदेखि स्तरोन्नति नहुँदा दैनिक त्यो बाटो हिँड्ने नागरिकले समस्या भोग्नु परिरहेको छ। समस्या मात्र होइन, सुरक्षाका कुरा आइरहेका छन्। गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र अन्त्यमा
अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा, सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो। सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।
मेरो निर्वाचन क्षेत्र मकवानपुरको विभिन्न पालिकाहरूमा विभिन्न चुनढुङ्गा खानीहरू सञ्चालनमा छन्, जसमध्ये मकवानपुर गढी गाउँपालिका खोटारमा शिवम सिमेन्ट उद्योगले खानी सञ्चालन गरिरहेको छ। जुन खानी असाध्यै अव्यवस्थित ढङ्गबाट मापदण्डभन्दा बाहिर गएर सञ्चालन गरेका कारणले गर्दा त्यहाँको ठुलो मानव बस्ती जोखिममा छन्। त्यहाँ सुकौरा, कुर्ले, डुम्रेकुना, धमिले, झल्ला, धादिङ, चौकीटोल, लालझाडी, चाइना कटर लगायत ठुलो मानव बस्तीमा सङ्कट उत्पन्न हुने गरी त्यहाँ उत्खनन भइरहेको छ, खानी उत्खनन भइरहेको छ। उत्खनन गरेको ओभर बर्डन जथाभावी ढङ्गबाट अव्यवस्थित ढङ्गबाट सामरी खोलामा फ्याँकिँदा त्यहाँको विद्यालय, खेतीयोग्य जमिन सबै नोक्सान हुने खतरा छ। राजस्वमा गम्भीर चुहावट भएको अवस्था छ। सरकारका प्रशासनिक निकायहरू आँखामा पट्टी बाँध्न बसेको छ। त्यसकारण देशैभरिका यस प्रकारका खानीहरूको अध्ययन गर्न, समस्या समाधान गर्न संसदीय समितिको म माग गर्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, 2080 फागुन 9 गते बिहान 10:30 बजे सिन्धुपाल्चोकको घुमथाङबाट बारबिसे आउँदै गरेको बा 12 च 4991 नम्बरको बोलेरो बारबिसे नगरपालिका 7 कलङ्चे अँधेरी खोलामा दुर्घटना भएको छ। दुर्घटनामा वर्ष 60 की लालमाया प्रधान, वर्ष 45 की दिलमाया प्रधानको निधन भएको छ। दिवंगतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सो घटनामा 4 जना घाइते भएका छन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उचित स्वास्थ्य उपचारका लागि सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, नेपालमा सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा छ। गाई भैँसी पालेर दुध बेचेर गर्जो टार्ने सर्वसाधारण किसानहरू गम्भीर मारमा छन्। 2000 दुध उत्पादक सहकारीहरू, 30,000 रोजगारदाताहरू, 5 लाख घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। तर डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन। सडकमा हाल दुध मात्र पोखिएका छन्। सर्वसाधारणको जनआक्रोश पोखियो भने सरकारले यसलाई थेग्न सक्दैन। त्यसैले बेलैमा ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
सभामुख महोदय, गत कार्तिक महिनादेखि त्रिभुवन विश्वविद्यालयमा उपकुलपति पद रिक्त छ र प्रधानमन्त्रीजीले स्वच्छ र स्वतन्त्र ढङ्गले उपकुलपति नियुक्ति गर्ने भनेर प्रक्रिया अगाडि बढाउनु भयो। विडम्बना, त्यो प्रक्रियामा कुनै स्वच्छ, स्वतन्त्र, पारदर्शी ढङ्गको कुनै पनि थिएन र अनुसन्धान प्रस्तुतिमा असाध्यै कम नम्बर राखेर अन्तर्वार्तामा बढी नम्बर राख्ने अनि अन्तर्वार्ता कसले लिने भन्दा शिक्षा मन्त्रीले, शिक्षा सचिवले, अनि प्राध्यापक विश्वविद्यालयको उपकुलपति हुने भन्ने प्रावधान छ। प्राध्यापक उपकुलपति हुने अन्तर्वार्ता कसले लिन्छ भन्दा उपप्राध्यापकले। यस्तो प्रक्रियाबाट अनि पार्टीभित्रका गुटका मान्छेको लडाइँमा विश्वविद्यालयलाई जसरी अहिले बन्धक बनाइएको छ, म यसको निन्दा गर्छु, भर्सना गर्छु। तर यो प्रक्रिया तुरन्तै बन्द गरेर स्वतन्त्र निष्पक्ष ढङ्गले उपकुलपति छनौटको प्रक्रिया अगाडि बढाइयोस् र यस्तै अवस्था पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको पनि छ। यतातिर सरकारको ध्यान गम्भीर ढङ्गले आकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य श्री रणकुमारी पलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, सुरक्षित आवास र खेतीयोग्य जमिन नागरिकको अधिकार हो, तर मेरो जिल्ला सिन्धुलीमा झन्डै 80% जमिन ऐलानी छ। दशैंदेखि वर्षौंदेखि जोतबोक गर्दै आएको भए पनि त्यहाँका बासिन्दासँग जमिनको लाल पूर्जा छैन। हरिहरपुर गढी, मरिन गाउँपालिका र कमलामाई नगरपालिकाका केही वडाहरू सबै जसो ऐलानी छन्। सरकारले भूमिहीन, दलित, भूमिहीन र सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न गरेको राष्ट्रिय भूमि आयोगले 2 वर्षमा जम्मा 300 जति भूमिहीन दलितलाई मात्र जमिनको पूर्जा दिएको छ।
जहाँ 60% जमिन अव्यवस्थित छन्, ती अव्यवस्थित बसोबासको हकमा पूर्जा दिन 8 देखि 200% सम्म राजस्व तिर्नुपर्ने भएकोले भोगचलन गर्दै आएको जमिन किन्ने भन्दा महँगो पर्ने गर्दछ। त्यसैले सभामुख महोदय, नागरिकलाई लोभ्याउने मात्रै होइन, राजस्व कति लिने भन्ने अधिकार स्थानीय तहलाई दिनुपर्छ। यसको लागि सरकार कानुन सच्याउनेतर्फ केन्द्रित हुन र सम्बन्धित मन्त्रालय र सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मान्य सभामुख महोदय, मैले सधैँ भन्ने गरेको छु, पुस्तकको पानाको माछा दलितलाई, खोलाको माछा अरूलाई। भर्खरै अस्ति सोमबार आसामको तुर्मखान गाविसमा 13 जना दलित जनप्रतिनिधिहरूले गामसभा बहिष्कार गरे। कारण थियो 26 जना करारमा कर्मचारी भर्ना गर्दाखेरि एकजना पनि दलित परेनन् भन्ने। यस्तै चितवनको भरतपुर हस्पिटलमा 200 जना नर्सहरू पास भएकोमा 30 जना भर्ना गर्दासम्म दलित समावेशी छैन। दलित समावेशीको कुरा गर्दाखेरि त्यहाँका मेसु डाक्टर श्रीराम तिवारीले हामीलाई समावेशीको सिद्धान्तको थाहा छैन, क्रमबद्ध रूपले परीक्षाका नतिजाअनुसार हामी भर्ना गर्छौँ, त्यसमा दलितहरू कति पनि नपरेर पनि सक्छन् भन्ने उत्तर दिनुभयो। यसरी जुन नेपालको संविधान 2072ले समावेशी सिद्धान्तको आधारमा जोसुकैले निजामती कर्मचारीमा समावेशीको आधारमा उनीहरू समावेश हुने हक हुनेछ भन्ने 2000।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सभामुख महोदय, म भर्खर हिजो मात्रै जिल्लाबाट फर्किया छु। मेरो जिल्लामा एउटा नयाँ किसिम, मेरो जिल्ला गृह जिल्ला सप्तरीमा एउटा नयाँ किसिमको अहिले समस्या बढिराखेको छ सभामुख महोदय। शिक्षा स्वास्थ्यमा त थियो नै समस्या, अहिले सुरक्षाको च्यालेन्ज भएछ। के भएछ भने कुनै परिवार यदि सक्षम छ, त्यहाँ अलि धनी छ, त्यो परिवारको सन्तानहरू यदि विदेशमा छ, खास गरेर मलेसिया, कतारतिर अथवा इन्डियाकै कुनै सम्भ्रान्त सिटीमा छ भने ती सन्तानहरूलाई मेरो कब्जामा छ भनेर धम्की दिन्छ यता र यता, खास गरी आमाहरूलाई नै फोन आउँछ, फेरि फोन पनि वाट्सएपमा आउँछ सभामुख महोदय। र त्यस थ्रुमा के भनेको छ भने तिम्रो सन्तान खतरामा छ, यति पैसा पठाइदिएन भने अब तिम्रो सन्तानको ज्यानै जानेवाला छ। र फेरि त्यो चित्र कस्तो देखाउँछ भने पुलिसकै ड्रेसमा, प्रहरीकै ड्रेसमा त्यो फेरि वाट्सएपमा आउँछ त्यो फिगर। त्यसकारण ती आमाहरू फेरि सन्तानको मोहमा पैसा पठाइराखेका छ, फेरि पैसा पनि क वर्गकै खाताबाट, नेपाल सरकारकै क वर्गकै खाताबाट पैसा गएछ सभामुख महोदय। त्यसकारण मेरो सभामुखसँग यो आग्रह छ कि अहिले सिबिआईतिर